सो गाइस, मैले चाहिँ फर्स्ट टाइम यो वेटलाई चाहिँ लिफ्ट गर्दैछु। कतिको हेभी छ।
ठोक्न जाला है, म गानो मैले त्यो गानो जाला।
You're like poetry, the crazy whirlwinds blows dust from the corners of my mind.
गानो फसे जस्तो छ केटा।
Been long since last touched for the first time. Thought I was crazy until I
मैले चाहिँ यो ठुलो dumbbell चाहिँ काट्दै। Back to my new vlog, new day, new vlog with my new topic. आज चाहिँ हामी भर्खरै, सरी, आज चाहिँ म भर्खरै उठेर फ्रेस भएर भिडियो पनि हालिदिइसकेको छु। डे 46 को चट्टा पारामा लाएर भिडियो कस्तो लाग्यो भन्नु कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला गाइस। तपाईँहरूले चाहिँ भिडियो हेर्नुहुन्छ, कमेन्टै गर्न बिर्सिनुहुन्छ, खै कुन के हो अब त होइन। अन्त चाहिँ नेवल चाहिँ मैले पानी खाँदैछु। चाहिँ एउटा डम्बल काटिसकेको छु। अब त्यसलाई डम्बल भन्ने कि प्लेट भन्ने अब त तपाईँहरूले चाहिँ बुझ्नु। अब त ठुलो डम्बल थियो नि हामीसँग, हो त्यो डम्बल चाहिँ मैले काटिदिइसकेको छु। यहाँ यसलाई चाहिँ मैले केलाई काटेँ भने यसले चाहिँ कुनै एक्सर्साइज गर्नमा नि सहयोग पुऱ्याएन कि। अब एउटै गरे भएर बाइसेप कर्ल हो, तै पनि राम्रोसँग गर्न मिल्ने थिएन होइन। हल्ली ज्यान हल्लेसी अब त्यो गरेको नगरेको एउटै हो। त्यही भएर यसलाई चाहिँ काटेपछि हामीले बेन्च प्रेसहरू हान्न नि मिल्छ। प्लेट टाइप बनाउन खोजेँ कि मैले, प्लेट टाइप बनाउन खोजेर अनि पछि यसलाई चाहिँ मैले काट्थेँ। अब सुरुमा त मैले यहाँ यसको यहाँबाट यसको यहाँबाट काट्न खोजेको थिएँ, तर हल्का मिलेन कि। अब चाहिँ मैले सायद काट्ने छु। तर यसलाई चाहिँ अब मैले चाहिँ हेक्सा ब्लेडले काटेको, काट्दा काट्दा भाँचेर आधी टुक्रो चाहिँ यहाँ छ। त्यही भएर चाहिँ हल्का खाली समयमा चाहिँ मैले यसलाई काट्ने छु। र त्यही नै हो, यसलाई चाहिँ मिसिनले काटे जस्तो सजिलो चाहिँ हुने, हेक्सा ब्लेडले काट्न अलिक गाह्रो हुन्छ। र आज चाहिँ मैले पुल सेसन हान्ने छु, जसमा चाहिँ मेरो ब्याक एन्ड बाइसेप रहनेछ। र हल्का मैले आज एप्सलाई पनि ट्रेन गर्नेछु। र यता चाहिँ गाइस मेरो प्रि वर्कआउट रेडी भइसकेको छ। मेरो जहिलेको प्रि वर्कआउट भनेको धेरै जसो फ्राइड राइस र सोया चङ्क अनि पछि हल्का चना यस्तै नै हुन्छ। अनि पछि कहिलेकाहीँ चाहिँ मैले फेरि बोइल गरेर आलु सालु नि खाइदिने गर्छु। र वर्कआउटमा कफी खाँदैछु होइन, खाना त खाइयो प्रि वर्कआउट मिल, त्यही पनि कफी खाँदैछु। यता चाहिँ इभान पनि आइसकेको छ कफी खानको लागि। कस्तो छ कफी? तितो हो? तितो त हो नि, अनि कफी खाने कस्तो हुन्छ र? यसको गाई चाहिँ अब कफी आइसकेपछि चाहिँ यसै गर्मी छ, यो गर्मीले झनै तताउँछ, झनै गर्मी हुन्छ। सो गाइस, मैले चाहिँ भर्खर वार्मअप समअप कम्प्लिट गरेर एक्सर्साइज गर्नको लागि पम्प तयार भइसकेको छु। फर्स्टमा चाहिँ हामीले हान्नेछौँ वेटेड पुलअपको साथमा आजको एक्सर्साइज सुरु गर्नेछौँ। र गाइस, मैले अस्तिको भ्लगमा देखाएको थिएँ नि, यहाँ पुलअप चाहिँ ट्याक्कै यहाँ तल चुल्यो हो कि, यसलाई एकछिनको लागि अवधानलाई निकालेर हान्नु पर्छ। ओके, अब चाहिँ हान्नको लागि सेफ छ। Let's go guys.
You're like poetry, the crazy whirlwinds blows dust from the corners of my mind. Been long since last touched for the first time. Thought I was crazy until I reached out and saw your hand there waiting for mine. Like the stars had all aligned. And I breathe your aura, can I believe your aura? You have me like gravity. You don't have to try it, it's just like a magnet. You have me like gravity.
So guys, अब चाहिँ मैले डेडलिफ्ट हान्न जाँदैछु। यता चाहिँ हाम्रो साथमा पवन पनि उपस्थित भइसक्यो। 25 होला,
अनि यता यो 25 छ क्या, यो 15 50
यो 25, यो 25, 50, यो 15, यो 15, 30।
80 भयो, 80 केजी
म सक्छु।
ल खिच, अब मैले 80 केजी डेडलिफ्ट हानिदिन्छु।
हुन्छ होला।
ल हेर मान्छे।
यसरी घिसार्नुपर्छ यार,
जान्छ कि नै यार?
धेरै त्यो नगर्दा ठिक हुन्छ यार। अझै अब तैँले त्यो 30 केजी सर्भिस भने भयो, 30 त टुक्रे नि तैँले 25 केजी थपिसो हुने भयो अब उता र उता थप्दाखेरि। त्यो 80 थियो, 105 केजी हुने भयो।
जान्छ यो पिआर।
हुने भयो
अब क्या छ नि यो?
थियो र अहिले हल्का फुटेको कारणले 5 केजी घट्यो भनौँ, त्यही भएर 105 भयो। 80 थिएँ, 20 ए 25 थप्दाखेरि।
105 गयो यार।
नबोल नबोल अड्केला सास। ओइ खुट्टा त्यहाँ बोल्ला। 105 ऐको भन्दा त अलि जो बढी जो गरिनु भयो जस्तो भयो क्या।
कहाँ 105 केजी त
त्यही त
अझ एक सेट त जान्छ रुक्कै यो। अझ यसमा मैले 5 केजी थप्दैन नि जान्छ रुक्कै यो।
के उस घन थप्ने।
थोरै।
यो कति केजी? 10 केजी नि त यताको यो कहाँ?
ट्याक्कै 10 केजी भयो। ट्याक्कै यो 6 यो 4।
ए 6 4 हो भनेपछि 115 केजी हुने भयो हाम्रो अनुमानित रूपमा भन्दाखेरि भन्दा।
एक यताबाट हान्ने, सुल्टी हान्ने, एक उल्टी हान्ने कि 15 केजी।
ए 115,
कति भन्थिस् गन्थिस् नि तैँले?
115 5 थियो र 10 थपेपछि 115। है गाना जाला है, म पिँडालुको गाना जाला। खस खस हार्दै हार्दै हार्दै
यो नि होइन।
गानो खसे जस्तो छ केटाको।